यतिन्जेल रोकिएको आँसु छचल्किएर सरल्ल बग्यो। मुटु काटिएर भलभली पोखियो। उनको हालत सायद उस्तै थियो। उनी मतिर अनौठो मानेर रुँदै हेर्दै थिइन्। उनको हात समातेर बेसरी रोएँ। थाहा छैन किन किन उनको र मेरो पीडा यसरी एकैसाथ पोखियो। उनको आँखामा उम्लिएको आँसु र मेरो रसाएका आँखाले आफूसँग भएको अनन्त पीडालाई एकैपल्ट पोख्यौँ। उनी भन्दै थिइन्, ठिक हुन्छ, तर समय लाग्छ, नरुनु। जब दुःख बुझ्ने आफ्नो मान्छे कोही हुन्छ, सायद मान्छे झन् कोकिएर रुँदो रहेछ क्यार। हुन त यस्तै यस्तै विपत्तिको समयमा अनायासै हाम्रो भेट हुन थाल्यो, संयोग नै मान्नुपर्छ। यतिका समय को कता को कता थियौँ, भेट भएन, न फोन नै थियो हाम्रो। आफ्नो आफ्नो कथा बोकेर हामी आफ्नै सुरमा थियौँ। आज मलाई थाहा भयो हामी एउटै बाटोमा हिँड्दै गरेका यात्री थियौँ। जब कुनै विपत्तिले घेर्छ हाम्रो अनायासै भेट हुन्छ। यो सामाजिक कार्यको सुखानुभूति थियो या दुखी समयको ऐना। उनी पनि शिविरमै बसिन्। उनको सहयोगी मनले मलाई निकै प्रभावित गर्यो। हामी भेटिनु हाम्रा लागि केही नयाँ कुराको सङ्केत थियो। जस्स सम्झिए दिउँसोको कहाली लाग्दो समय, प्राण हत्केलामा राखेर झुला झैँ झुलेको पल, डर, त्रास र काल आफ्नै आँखामा नाच्दै गरेको थियो। आखिर मर्न के बेर लाग्छ र, न सास रोकिने। सारा रेल रोकिएका थिए, मानिसहरू अस्तव्यस्त थिए, कति घर फर्कन सकेनन्। समाचार च्यानलभरि यस्तै यस्तै कुरा सुनियो। आफू सुरक्षित हुन र मद्दत चाहिएको बेला दिएको नम्बरमा फोन गर्न आग्रह गरिएको थियो। उद्धारका निम्ति हेलिकप्टर आकाशभरि उडेका थिए। ओहो, कस्तो अचम्मको देश, कस्तो संवेदनशीलता। जनताप्रति सरकारको जिम्मेवारी देखेर मलाई बेपत्ता खुसी लाग्यो। हरेक ससाना कुरालाई विशेष ध्यान दिएर त्यसको गहिराईसम्म पुगेर निदान गर्ने प्रक्रिया बडो गजबको लाग्यो। समृद्ध देश र गरिब देशमा यस्तै अन्तर पर्ने रहेछ। मैले विदेशी मुलुकको प्रशंसा गरेको होइन, यहाँको पद्धति र मानवप्रति देखाइने संवेदनाले छोएको हो। देश र जनताप्रति सरकारको उत्तरदायित्वले छोएको हो। भूकम्पको केही क्षणमै पुलिस प्रशासन उद्धार कार्यमा जुटिसकेको थियो। मलाई बडो अचम्म लाग्यो। यति छिटो सरकारले आफ्नो पुरा बल भूकम्प प्रभावित क्षेत्रमा लगाएको थियो। धेरै ठाउँ प्रभावित भएका थिए। ठुला ठुला घरहरू स्प्रिङ झैँ लच्किएको देखे। भूकम्प धेरै जाने भएर पनि होला यहाँको प्रणाली अनुरूप प्राविधिक हिसाबले घरहरू बनाइएका थिए। नेपालमा भए यस्तो 9.9 रेक्टर स्केलको भूकम्प जाँदा कुनै संरचना बाँकी रहन्थेन झैँ लाग्यो। साँच्चै भन्नुपर्दा जापान एक विश्वविद्यालय हो जहाँ राम्रा कुरा जति सिके पनि सिकेर सकिँदैन। आज मैले आफ्नो प्राण जोगाएकोमा यहाँको भूकम्प प्रतिरोधी प्रविधिलाई धन्यवाद दिएँ। 15 तल्लाको भवनमा भौतिक क्षति केही नहुनुले बताउँछ यहाँको प्राविधि कस्तो मजबुत छ। पैसा कमाउन हिँडेको थिएँ, तर मैले धेरै कुरा सिक्ने अवसर पाएँ। मलाई लाग्यो मेरो आश्रममा यसरी नै भूकम्प प्रतिरोधात्मक क्षमता भएको भवन निर्माण गर्नेछु। ससाना धक्काले कोही कसैलाई आघात नपरोस्, मनको इच्छा पूर्ण होला नहोला, तर मैले अठोट चाहिँ गरेँ। यो दुःखको समयमा सरकारको अनुकरणीय कार्य देखेर खुसी लाग्यो। हामी बसेको शिविरमा खानाको राम्रो व्यवस्था थियो। शिविरभन्दा थोरै पर बसेर नुडल्स खायौँ। मैले म्यामको व्यक्तिगत नम्बर र उनको ठेगाना प्रहरीलाई दिएँ। उनले म्यामलाई बोलाए। मैले देखेँ म्याम बच्चा लिएर फर्किन्। तब मलाई ढुक्क भयो। मैले नानीको रुवाई टाढैबाट सुने। मन काटियो। सायद उनी आफ्नो आमाको काखभन्दा मेरो काख सुरक्षित महसुस गर्थे, किनभने धेरैपल्ट म्यामको कुटाइबाट मैले उनलाई बचाएको थिएँ। साथमा एक वर्ष बस्यौँ, हामी आत्मीय साथी झैँ भयौँ। उनी रुँदै गइन्। मन रोयो मेरो पनि, तर अर्काको सन्तानप्रति मैले मोह राख्नु उचित थिएन। आफूलाई सम्हाल्न मलाई गाह्रो भएको थियो। हानाले मेरो मनोदशा बुझिन्। उनी चुप थिइन्। अलमल्ल परे झैँ भइन् उनी। उता म्यामको अगाडि मलाई उभिन मन थिएन। उनी आँखाबाट ओझेल पर्दै गर्दा केही राहत महसुस भयो। तर जापानी बाको अवस्था अब मैले बाहिरबाट बुझ्नु उचित सम्झेँ। हानासानले म रोएको देखेर मेरो कुरा जान्न खोजिन्। मैले अब भने लुकाउन सकिनँ। प्रष्ट आफ्नो जीवन कहानी बताएँ। उनले सबै भिडियो अपलोड गरिन्। तत्काल प्रहरी प्रशासनको सहयोगमा म्यामका विरुद्ध उजुरी दिइन्। न्यायको प्रत्याभूति भयो। मनमा नै यस्तो लाग्यो, म्यामको जीवन र उनको कुकृत्यमाथि मैले आवाज उठाएर पक्कै गलत गरेको छैन। अपराध नियन्त्रण होस् यतिसम्म। थाहा छ म्यामको शङ्का मैमाथि पर्छ, तर अन्याय गर्ने भन्दा सहने अपराधी हुन् भने झैँ मैले अब अन्याय विरुद्ध लड्नुपर्छ भन्ने लाग्यो, ताकि अरूले म र ती बालकहरू जस्तै शास्ति झेल्न बाध्य हुन नपरोस्। हानासानले मलाई ढाडस दिँदै भनिन्, अब आत्तिनु पर्दैन, म छु तपाईँको साथमा। तपाईँले ठिक गर्नुभयो भन्ने कुरा मैले सोचेको थिइनँ। तपाईँमाथि अन्याय भएको हो। म खुसी छु श्रीसान, तपाईँ सचेत नागरिक हुनुहुन्छ। तपाईँले कानुनलाई सहयोग गर्ने काम गर्नुभएको छ। खुसी लाग्यो। आज म पत्रकार हुनुमा गर्व लागेको छ। तपाईँ निश्चिन्त हुनुहोस्। यसरी उनी मेरो लागि ईश्वरको रूपमा उभिएकी थिइन्। आज उनको छेउमा बस्दा मलाई लामो समयसम्म लागेको थकाइ मरेको आभास भयो। मन अचानक शीतल भयो। ठुलो बोझ उत्रेको झैँ शिर हलुको भएको थियो। एक अर्काको कामको कुरा गर्दै थियौँ। यसरी उत्पीडन खेपेको देखेर उनको अनुहारको भाव मलिन थियो। अब भोलिबाट कहाँ जाने कुनै टुङ्गो थिएन। मलाई कम्पनी जान मन थिएन। सायद अब कम्पनी रहँदैन पनि। मेरो आश्रय कता होला त्यो टुङ्गो थिएन। म पनि बेवारिसे टुहुरो बालक जस्तै भएको थिएँ यति बेला। न घर, न थर, न आश्रम। हानाले भावुक हुँदै भनिन्, म तपाईँको कुरा बुझ्छु। मैले एउटा छात्रावास चिनेको छु। केही समय तपाईँ त्यहाँ बस्नुहोस्। म तपाईँको लागि इन्डियन रेस्टुरेन्टमा कुरा गर्छु। सायद केही हुन्छ कि। हानालाई दुःख दिने मेरो कुनै मनसाय थिएन। हानासान, यहाँ यो अवस्था छ। म नेपाल फर्किएँ भने केही समय त दुःख होला, तर म त्यहीँ बसेर केही न केही गरेर आफ्नो जीवनयापन गर्छु। आश्रमको व्यवस्थापन गर्नुपर्छ र केही समयपछि बिस्तारै नयाँ काम सुरु गर्नेछु। अब नेपाल फर्किन्छु, किनकि मेरो यहाँ पनि कुनै व्यवस्था छैन। जुन रेस्टुरेन्टमा काम थियो अब सायद त्यहाँ जानु उचित छैन। यस्तो अपमान र अस्तव्यस्त जिन्दगी मलाई पटक्कै मन परेको छैन। त्यसैले मसँग भएको केही पैसाले टिकट काट्छु र नेपाल फर्कने तयारी गर्छु। ओहो, यो कस्तो कुरा गर्नुभएको श्रीशान्त तपाईँले? यो बाहेक अरू विकल्प छन् पक्का। यसरी आफूलाई हारेर निराश भएर भाग्नु उचित हुँदैन। जहाँ अन्त्य हुन्छ त्यहाँबाट सुरुवात हुन्छ भने चाहिँ तपाईँको कुनै नयाँ नयाँ कार्यले तपाईँलाई खोजेको हुन सक्छ, नआत्तिनुहोस्। फेरि आश्रमका लागि हामीले केही रकम जुटाउने प्रयास गरेका छौँ। वडाबाट केही समयपछि रकम निकासा हुन्छ। हामीले पत्र बुझाएका छौँ। यसरी आधा अधुरो काम छोडेर जानु उचित हुँदैन। त्यो आश्रमको सम्पूर्ण व्यवस्था गर्न मलाई पनि रहर लागेको छ। म तपाईँको यो सहयोगी बानीप्रति अति नै प्रभावित छु। हामीलाई दुःख पर्दा तपाईँले दिनुभएको सहयोगप्रति कृतज्ञ छौँ। आज हाम्रो देशलाई चोट लागेको छ। यो अवस्थामा तपाईँको तर्फबाट गरेको सहयोग मैले मेरो मनको क्यामेरामा उतारेको छु। अवस्था निकै गम्भीर छ, नभनी खट्नु भएको देखेको छु। तपाईँको कार्यमा मैले व्यवधान गर्न चाहिनँ। मैले तपाईँको मन मस्तिष्कमा करुणा देखेँ। त्यो देख्दा मेरो मनले भनिरहेछ, तपाईँको देशमा पनि म केही सहयोग गर्ने इच्छा तीव्र हुँदै आइरहेको छ। त्यसैले यो दुःखको समय आफू हारेर देश फर्कन्छु भन्ने उचित हुँदैन। म तपाईँको साथ भएर तपाईँलाई साँच्चै सहयोग गर्नेछु, मेरो विश्वास गर्नुहोस्। हानासानको मन र उनको करुणा देखेर मलाई ढुङ्गा खोज्दा देवता मिले झैँ भान भयो। नडाटी भन्नुपर्दा म भित्र पनि केही गर्न सक्छु भन्ने ऊर्जा छ। त्यो सबै मैले उनीबाटै पाएको हुँ। आज उनीसँग उनको गाडीमा बस्न मलाई सङ्कोच लागेन। शिविरमा सबै व्यवस्था गरिएको थियो, तर हानासानसँग बस्न उचित लागेन। सायद उनले मलाई आफूसँग बस्न आग्रह नगरेकी भए पनि म शिविर फर्कन बाध्य हुन्थेँ। कोही यति दयालु, कोही कठोर निर्दयी नारी मात्रै भनेर नहुने रहेछ क्यारो। ती सानी नानी के गर्दै होलिन्? जापानीको हालत कस्तो भयो होला? अनि हुनु अतिसार नहुनु भनेको यही होला। एकको लापरवाहीले अर्काको जीवन तहस नहस हुने रहेछ। विदेशीप्रति जापानी डराउनुको कारण पनि यही हुन सक्छ। जहाँ साँचो प्रेमको नाटक गरेर मान्छेले मान्छेलाई फसाउँछ भने कसको के विश्वास हुनु र खोइ। सोच्दैछु हानाप्रति सधैँ वफादार रहिरहन पाऊँ। ईश्वर, यति पुकार सुन, मेरा कारणले कोही कसैले।